गर्न चाहन्छु। धेरै कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष राखेर ल्याएर चाहिँ हाम्रो राष्ट्रको एउटा मजबुत संस्कृति हो भनेर चिनाउने कोसिस गरेन। हामीहरूको यो पर्वलाई, हामीहरूको हाम्रो पहिचानलाई आज सङ्घीयतालाई जुन किसिमले बदनाम गर्न खोजिँदैछ, यहाँनिर हिजो सकिएको कुनै तन्त्र फेरि उठ्न खोज्दैछ। आसन बनाउनु पर्ने, ब्रह्माले आसन बनाउनु पर्ने, लक्ष्मीले आसन।
के भने तपाईँको आफन्त मान्छे चाहिँ यो सुकेको रुखको चाहिँ नजिकै बस्नु भएको।
जुन समानुपातिक समावेशिता राज्यका संविधानको मूल मर्म हो, यसको निर्बाध रूपमा कार्यान्वयन हुनुपर्छ। यसलाई निर्बाध रूपमा चेतनशील हुने र निर्बाध ढङ्गले अगाडि बढिरहनु पर्ने जरुरी छ। हामी सजग रहनुपर्ने, सतर्क रहनुपर्ने र नेपालको यो जुन संविधान मर्मलाई आत्मसात गर्नको लागि राज्यका हरेक तह र अनुसार मुलुकको जुन लोकतान्त्रिक व्यवस्था अनुसार मुलुकको ध्यान आकर्षण गरायौँ। आदिवासी जनजातिले ध्यान आकर्षण जनजाति आयोगले धनाको संख्या, आफ्ना सांस्कृतिक मागहरू, आफ्ना सांस्कृतिक ठुलो सङ्कट राज्यले दुर्घटना बेहोर्नु पर्ने हुन्छ। तसर्थ सांस्कृतिक सह अस्तित्व, सांस्कृतिक संरक्षणको नीति राज्यले अगाडि बढाउनु पर्छ भन्ने आदिवासी जनजाति, नेपाल मगर सङ्घ, आदिवासी जनजाति सम्पूर्ण शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ।
तपाईँको आफन्तजनहरू यो पात नभएको रुखको चाहिँ नजिकै चाहिँ बसिराख्नु भएको छ अरे, त्यतापट्टि गएर भेट्नु होला। मगर परिवारका साथीहरू तपाईँ स्टेजमा चढिहाल्नुहोस्, किनकि हामीसँग समय साध्यै कम छ। त्यसपछि अब यसपछि हाम्रो
धेरै धेरै धन्यवाद। परिवहन नेपाल एमपिएनको तर्फबाट हजुरहरू सामु मौलिक कोरा लिएर उपस्थित भएका छौँ, स्वीकार्नुहोस्।
र हाम्रा आज छोरी चेली ज्वाइँ भान्जा भान्जीहरूलाई बोलाएर मान्ने भएको नाताले यहाँ रहेका कानुन बनाउने ठाउँमा गर्न चाहन्छु, भन्न चाहन्छु। र आज यो देशै।
धेरै धेरै धन्यवाद माननीय सांसद रणकुमारी लुम्पाकी मगरज्यूलाई।
शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई। माघीको शुभकामना छ हजुर। प्रस्तुत गर्न चाहन्छु। सबैजनाले ताली बजाएर, सबैजनाले आफूसँग भएको हाम्रो झन्डाहरू फरफराएर हात माथि गरेर। लुम्बिनीमै बुद्धको बित्यो बाल्यकाल, सुन्दर शान्त छ हाम्रो यो देश नेपाल। हाम्रो नेपाल छ मेची र महाकालीलाई, हो जोगाउनु छ हिमाल नेपाल। आहा सुन्दर शान्त छ हाम्रो यो। यतातिर अतिथिगणहरूले हाम्रो नवीन राई र हाम्रो अध्यक्षज्यूहरूले सबैजना एकचोटि। नेपाल, आहा सुन्दर शान्त छ हाम्रो यो देश नेपाल। ल भरम रोकाउन नेपालीको स्वाभिमान नेपाल। लुम्बिनीमै बुद्धको बित्यो बाल्यकाल, सुन्दर शान्त छ। पत्रकार साथीहरूलाई रमाइलो गर्नुहोस्। सबैले ताली बजाउनु हुनेछ, मैले भन्नै पर्दैन। खै त हेर त। आहा, thank you, thank you so.
यो कार्यक्रममा चाहिँ प्रवेश गरिसक्नु भएको छ। कृपया एकपटक जोरदार तालीले।
उहाँको सम्मानका लागि सम्पूर्ण साथीहरूलाई चाहिँ जोरदार ताली बजाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय गीत प्लिज, राष्ट्रिय गीत रहेकोले नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यूलाई सम्मानका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। र यतिखेर हामीले यो पगडीमा अथवा टाउकोमा चाहिँ पगडी गुज्दै गर्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो मगर समुदायको थुप्रै मागहरूलाई हामीले चाहिँ पोका पारेर अर्थात् हाम्रा थुप्रै संस्कार संस्कृतिहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि राज्य चाहिँ चेली यसरी चाहिँ आउनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रो विशिष्ट अतिथिज्यूले चाहिँ यी हाम्रा चाहिँ चेलीबेटीहरूलाई आफू माइती बनेर यी चाहिँ चेलीबेटीहरूलाई चाहिँ उहाँले आशीर्वाद दिने त्यो खालको चाहिँ यहाँनिर कर्म भइरहेको छ। यो चेली पूजामा सरिक हुनुहुने हाम्रा चाहिँ चेली नानीहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रा कार्यक्रमको हाम्रो मगरहरूको असाध्यै मौलिक संस्कृति असाध्यै अहिलेसम्म गाउँघरमा जीवन्त रहेको डिग्रे नाच जो हाम्रो भूमि समाजका चाहिँ साथीहरूले प्रस्तुत गर्न आउँदै हुनुहुन्छ, कृपया आफ्नो चाहिँ डिग्रे नाच का साथ यो मञ्चमा आउन हुन म सम्पूर्ण हाम्रा कलाकार साथीहरूलाई चाहिँ हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसपछि राखिएको पानसमा बत्ती बालेर र नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरलाई अनुरोध गर्न चाहन्छु। अब बाँकी हाम्रा भूमि समाज का चाहिँ साथीहरूबाट सम्माननीय प्रधानमन्त्रीज्यूको सम्मानका लागि जोरदार ताली बजाइदिन म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि अब हामी यो आजको मैले अघि नै यहाँलाई चाहिँ भनिरहेको छु, हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका भातृ संस्थाहरू नेपाल मगर महिला सङ्घ, नेपाल मगर विद्यार्थी सङ्घ, नेपाल मगर सांस्कृतिक सङ्घ म ड्यासमा आमन्त्रण गर्छु। उहाँहरूको चाहिँ तयारी गर्दै गर्दाखेरि चाहिँ मैले समय बचाउनको लागि यही बिचमा मैले चाहिँ शुभकामना पनि
तपाईहरू सबैलाई जोडले जेठो।
विशिष्ट अतिथिज्यू दुवैलाई म संयुक्त रूपमा विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मगर जर्नल पत्रिका विमोचन।